झापाको शिवशताक्षी नगरपालिका 11 स्थित दुधे रङ्गशालामा आगामी कार्तिक 15 गतेदेखि 22 गतेसम्म देशकै ठूलो धनराशिको महिला गोल्डकप हुने भएको छ। आयोजक झापा महिला गोल्डकपले बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताको बारेमा जानकारी गराएको हो। शिवशताक्षी नगरपालिकाद्वारा यस क्षेत्रमा निर्माणाधीन दुधे रङ्गशालामा हुने उक्त प्रतियोगितामा आयोजक टिमसहित नेपालका विभागीय 3 टिम त्रिभुवन आर्मी, एपीएफ र नेपाल प्रहरीको टिम सहित छिमेकी मुलुक भारत र भुटानको एक एक टिम र अन्य नेपालका ए डिभिजनको थप 2 टिम गरी कुल 8 टिमको प्रतियोगितामा सहभागिता रहने आयोजक समितिका संयोजक सन्तोष थोप्रा लिम्बूले जानकारी दिनुभयो।
कायम गऱ्यौँ। हामीले पहिला गाविसको अन्त्य हुँदै गर्दाखेरि, स्थानीय तह बनिँदै गर्दाखेरि त्यस पछाडि।
प्रतियोगिता सम्पन्न गर्न कुल 1 करोड रुपैयाँ लाग्ने र प्रतियोगिताबाट खर्च घटाएर कुल 50 लाख रुपैयाँ बचत गर्ने लक्ष्य रहेको समेत पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। हालसम्म नेपालको प्रतियोगितामा महिला फुटबलको सर्वाधिक पुरस्कार राशि 7 लाख रहेको र त्योभन्दा माथि पुरस्कार राशि राखिने संयोजक थोप्राले जानकारी दिनुभयो। प्रतियोगितामा विधागत उत्कृष्ट हुने खेलाडीलाई समेत पुरस्कार प्रदान गरिने बताइएको छ। पत्रकार सम्मेलनमा शिवशताक्षी नगरपालिकाका प्रमुख मेघाङ थोप्रा रोशन, उपप्रमुख नर्माया कार्की, झापा 11 फुटबल क्लबका अध्यक्ष जलकुमार गुरुङ लगायतले प्रतियोगिता सम्पन्न गर्न आर्थिक र अन्य प्राविधिक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। यता नगरको गौरवको आयोजना अन्तर्गत दुधेमा बन्न लागिरहेको दुधे रङ्गशालाको प्याराफिट ग्राउन्ड लगायतको निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको शिवशताक्षी नगरपालिकाका प्रमुख मेघाङ थोप्रा रोशनले बताउनुभयो। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार गरी तिनै तहका सरकारको लगानीमा 26,000 दर्शक अटाउन मिल्ने गरी हालसम्म 2 करोड 18 लाख रुपैयाँ खर्च भइसकेको र सङ्घीय सरकारबाट यसै वर्ष मात्रै 3 करोड रुपैयाँ विनियोजन गरिसकेको थोप्राले बताउनुभयो।